ल क्लास, गुड इभिनिङ, नमस्ते सबैजनालाई। साथीहरू मलाई सुन्दै हुनुहुन्छ? ल।
सर, सुने सर।
क्लास सुरु गरौँ है त। हामीले लास्ट क्लासमा के पढाएको थियौँ भन्दाखेरि इन्ट्रोडक्सन, बिजनेस भनेको के हो र बिजनेससँग सम्बन्धित के हो त नानीहरू, कुन चढाउन मिल्ने आम्दानी, कुन चढाउन नमिल्ने खर्चहरूको बारेमा के गरिसकेका छौँ, आम्दानी खर्चहरूको बारेमा कुरा गरिसकेका छौँ। बिजनेस र के हो त प्रोफेसन बिचको हामीले डिफ्रेन्स पढिसकेका छौँ। अनि बिजनेसमा के हो त घटाउन मिल्ने आम्दानीसँग सम्बन्धित के हो त खर्चहरू, जस्तै जेनरल डिडक्सनको कुराहरू भयो, इन्ट्रेस्टको कुराहरू भयो, कस्ट अफ ट्रेडिङ स्टक कसरी निकाल्ने भन्ने बारेमा चर्चा गरिसकेका छौँ हामीले। Repair and improvement cost, pollution control cost, research भनेर यो पढिसकेका छौँ है। अनि बिजनेसमा के हो त चढाउन नमिल्ने के हो त आम्दानीहरू चाहिँ के के हो त सर भन्नुहुन्छ नि, एग्रिकल्चर इन्कम भन्यो भने चढाउन पाइएन, अनि गभर्मेन्ट सेक्युरिटिजबाट आएको कुनै पनि आम्दानीहरूलाई चाहिँ चढाउन पाइँदैन, विथहोल्डिङ पेमेन्टहरूलाई इन्कम भनेर चढाउन पाइँदैन, पर्सनल प्राइभेट इन्कम भनेर चढाउन पाइँदैन पढिसकेका छौँ हामीले। रिटायरमेन्ट कन्ट्रिब्युसनको स्ल्याब हामीलाई थाहा छँदैछ। कमन डिडक्सनमा रिटायरमेन्ट कन्ट्रिब्युसन भनेको 1/3 अफ के हो त allowable total assessable income, maximum कति त नानीहरू 3 लाख अर एक्चुअल पेड। डोनेसनको तिनवटा कन्डिसन हुन्छ, एउटा 5%, एउटा 10%, अर्को कति त 100%। लाइफ इन्सुरेन्स प्रिमियम 40,000, हेल्थ इन्सुरेन्स प्रिमियम 20,000, pension कति सर भन्नुहुन्छ 25, डिसेबल कति भन्नुहुन्छ भने 50, रिमोट एरियाको 10, 20, 30, 40, 50 र फरेन अलाउन्सको 75 भनेर पढिसकेका छौँ है। त्यस्तै क्रेडिट फेसिलिटीहरू भयो, अर्को के हो नानीहरू डोनेसनको लागि निकाल्ने फर्मेट भयो। अर्को अलाउएबल डिडक्सनमा के हो त चढाउन नमिल्ने आइटमहरू फाइनल पेमेन्टले चढाउन पाइएन, रिजर्भ प्रोभिजन चढाउन पाइएन, डोमेस्टिक युज पर्सनल युजहरू चढाउन पाइँदैन। सँगसँगै हामीले यो फर्मेट पनि पढाएको थियो, सर एकचोटि हेर्नु होला कुन कुन आम्दानी चढाउन पाइन्छ भनेर अस्ति लेखाएकोमा सर हेर्नुहोस् है त, एकैछिन एक मिनट। ल ल हामीले समावेश गर्ने आम्दानीहरू भने के के हो त सर भन्नुहुन्छ भने सर्भिस फीहरू भयो, सेल्सहरू चढाउन पाइयो। अर्को के हो त नानीहरू receipt from disposal trading stock भयो भने चढाउन पाइयो। अर्को डिप्रिसिएबल एसेट भनेको हामीले block A, block B, block C, block D, block E भनेर पढाएका छौँ होइन। सुरुमा बिल्डिङ ग्रुप, त्यसपछि furniture and fixture, vehicle, plant and machinery अनि इन्टेन्जिबल एसेट भनेर पाँचवटा ब्लकहरू पढाएका छौँ। त्यसपछि के भन्यो भने होल पुल डिजर्भ भन्ने भने मात्र चढाउन पाइन्छ। होल पुल डिजर्भ भनेको चाहिँ त्यसो ब्लक पुरै बेच्यो कि, जस्तो भेहिकल छ भने भएभरको भेहिकल सबै बेच्यो भने चढाउन पाइयो, तर त्यो भेहिकलको कुनै पार्ट मात्र बेचेको छ भने त्यसलाई चाहिँ चढाउन पाइँदैन है। अर्को बिजनेससँग सम्बन्धित के हो त गिफ्टहरू छ, प्राइजहरू छ भने चढाउन पाइन्छ, एक्सचेन्ज गेन चढाउन पाइन्छ। अनि के हो त नानीहरू अकाउन्टिङ मेथडमा चेन्ज भएको कारणले आम्दानी हुन्छ भने चढाउन पाइयो, ब्याड डेप्ट रिकभरी चढाउन पाइयो, अन्डर पेमेन्ट इन्ट्रेस्टलाई चढाउन पाइन्छ, कम्पेन्सेसन रिसिभलाई चढाउन पाइयो, डिस्काउन्ट रिसिभ चढाउन पाइयो, कमिसन रिसिभहरू चढाउन पाइयो भनेर हामीले पढिसकेका छौँ। ल लसलाई एडजस्ट गर्नु पऱ्यो, लसलाई एडजस्ट गरिसकेपछि पिसिसी र आरएनडी घटाउनुपर्छ। पिसिसी र आरएनडी घटाइसकेपछि बल्ल के हुन्छ त एसेबल इन्कम फ्रम बिजनेस हुन्छ भनेर भनेको थियो। ल पिसिसी र आरएनडीको केसमा म तपाईँहरूलाई सानो क्वेसन सोध्छु। पिसिसीको र अथवा आरएनडीको स्ल्याब भन्नुपर्ने हुन्छ। हाम्रो अञ्जनाजी मलाई सुन्दै हुनुहुन्छ? ल कमलजीले भन्नुहोस् त, पिसिसी र आरएनडीको स्ल्याब कति होला कमलजी?
50% of taxable income.
50% of के हो त एडजस्टेड ट्याक्सेबल
इन्कम।
अरू के हुन्छ एक्चुअल पेड?
हजुर, whichever less.
ल which ever is के गर्नु पऱ्यो, लेस गर्नु पऱ्यो। त्यो गरेपछि बल्ल हाम्रो के हुनेछ बिजनेसबाट नेट एसेबल इन्कम आउँछ है त। अब ए नम्बरमा हामीले नेट एसेबल इन्कम निकाल्यौँ, चाहिँ बी नम्बरमा के निकाल्नु पऱ्यो त अब ट्याक्सेबल इन्कम निकाल्नु पऱ्यो।
Taxable.
ल, ट्याक्सेबल इन्कम फर्मेट अब तपाईँले इम्प्लोइमेन्टमा पनि पढिसक्नु भएको छ, इन्भेस्टमेन्ट पनि पढिसक्नु भएको छ, सबै पढिसके अब है। ल, अब यहाँ म लेखाउँछु, बी नम्बरमा ट्याक्सेबल इन्कम भनेर लेख्नुहोस्, फर्मेट हेरी। अब सुरुमा हाम्रो के हुन्छ, बिजनेस भएको भएर सुरुमा हामीले बिजनेस अथवा प्रोफेसनको राख्छौँ। Net assessable income from business profession, assessable income from investment र इम्प्लोइमेन्ट छ भने इम्प्लोइमेन्ट पनि राख्छौँ। टोटल एसेबल इन्कम आउँछ। त्यसपछि के आउँछ त, रिटायरमेन्ट कन्ट्रिब्युसन 1/3, डोनेसनको 5%, 10%, 5%, लाइफ इन्सुरेन्स प्रिमियम कति हुन्छ 40,000, हेल्थ इन्सुरेन्स 20,000, disable 50%, Remote area 10, 20, 30, 40, 50, फरेनको 75%।
40,000, 20,000।
ल, यति सार्नुहोस् त सबैजनाले, यति सार्नुहोस् त ल। कञ्चनजी मलाई सुन्दै हुनुहुन्छ?
Yes, sir.
ल, मलाई यो अलाउएबल रिडक्सन अथवा यसलाई हामी कमन डिडक्सन पनि भन्छौँ। यसमा हामीले यहाँ हुनुपर्ने त 8वटा हो, तर यहाँ पेन्सनको मैले राखेको छैन। पेन्सन किन भन्दाखेरि पेन्सन भनेको केमा हुन्छ त, इम्प्लोइमेन्टमा मात्र हुन्छ है, बिजनेस प्रोफेसनमा के हुँदैन, पेन्सन नहुने भएको भएर मैले यहाँ पेन्सन राखेको छैन। अब पेन्सनभन्दा बाहेक रिटायरमेन्टदेखि फरेन अलाउन्ससम्म सबैको स्ल्याब भन्नुहोस् त एकचोटि, हजुरलाई आउँछ कि आउँदैन? आउँछ भने आउँदैन भने हेरेर भन्दा नि पाइयो होला। रिटायरमेन्ट कन्ट्रिब्युसनदेखि सर र भन्दै जानुहोस्। सर रिटायरमेन्ट कन्ट्रिब्युसनको यो, डोनेसनको यो, लाइफ इन्सुरेन्स प्रिमियमको यो, एचआइपीको यो भनेर सर एकचोटि भन्नुहोस् त ल। तपाईँलाई पनि हुन्छ, साथीहरूलाई पनि हुन्छ, मलाई पनि हुन्छ ल, एकचोटि भन्नुहोस् त, आउँछ हजुरलाई?
Retirement contribution one by of total assessable income अनि 20% of salary, total salary राख्ने अरू एक्चुअल जुन आउँछ त्यो राख्ने इम्प्लोइमेन्टको केसमा।
ल, retirement contribution
अनि अब यो उसको केसमा चाहिँ इन्भेस्टमेन्टको केसमा।
फेरि भन्नुहोस् त, रिटायरमेन्ट कन्ट्रिब्युसन फेरि भन्नुहोस् त एकचोटि।
Retirement contribution 1/3 of total assessable income.
हजुर,
अनि हजुरको 20% अफ स्यालेरी त्यो हाम्रो इम्प्लोइमेन्टको केसमा चाहिँ आउँछ, तर इन्भेस्टमेन्टको केसमा चाहिँ रिटायरमेन्ट कन्ट्रिब्युसन राख्नु परेन।
म्याक्सिमम् हुन्छ होला नि त, म्याक्सिमम् हुँदैन र रिटायरमेन्टमा?
ए म्याक्सिमम चाहिँ हजुरको 3 लाख।
म्याक्सिमम 3 लाख।
हुन्छ।
म्याक्सिमम् 3 लाख हुन्छ। अनि त्यो 20% सधैँ हुन्छ भन्ने होइन है। कुनै प्राइभेट अर्गनाइजेसन हो भने प्राइभेट अर्गनाइजेसनमा के हुन्छ त, व्यक्ति आफैले मात्र लगानी गरेको हुन्छ, अफिसले गरेको छैन भने त्यो बेलामा 10% पनि हुनसक्छ है।
एक्चुअल।
बुझ्नुभयो?
ओके सर।
सधैँ 20 हुन्छ भन्ने छैन।
हजुर।
अनि 20% of total salary भनेको त त्यो तपाईँको के भयो त भन्दाखेरि प्रोभिडेन्ट फन्डको मात्र भयो। अर्को सिआइटी दियो भने सिआइटी पनि राख्नु पऱ्यो परेन? पर्छ।
हस्।
एक लगानी कोष पनि राख्नुपर्ने हुन्छ। डोनेसनको भन्नुहोस् त ल।
डोनेसनको चाहिँ 5% अफ टोटल के अरे एडजस्टेड ट्याक्सेबल इन्कम। अनि म्याक्सिमम भनेको हजुरको 1 लाख, अनि एक्चुअल छ भने एक्चुअल राख्दा भयो। अनि लाइफ इन्सुरेन्स प्रिमियमको चाहिँ म्याक्सिमम 4 लाख और एक्चुअल जुन क्वेसनमा।
4 लाख
40,000.
40।
40,000। एचआइपीको?
एचआइपीको चाहिँ हजुरको म्याक्सिमम 20,000।
डिसेबल?
20।
के अरे 50 अफ बेसिक उसमा आयो। अनि सिङ्गल हो भने 5 लाख, कपाल हो भने सिक्स।
डिसेबलको 50% भइहाल्यो होइन? Remote area?
अनि रिमोट एरिया अब एबिसी मैले चाहिँ यसरी बनाएको छु, एबिसिडीमा चाहिँ अब 5, 4, 3, 2, 1 गरेर। अनि फोरेनर अलाउन्सेसमा चाहिँ 75% of foreign allowances income.
ल, त्यो सार्नुहोस् त सबैजनाले। 5 लाख सिङ्गलको, कपालको 6 लाख होइन?
कपालको 6 लाख, सुरुमा 10%, 20%, 1 2 7 लाख, 7 3 कति नानीहरू 10 लाख। ल अब हामी ल्याबिलिटी लेख्छौँ। ल यति सारिसक्नुभयो सबैजनाले? हेलो,
सक्यो सर, सक्यो।
ल के गरौँ त सर भनेर भन्नुहुन्छ भने ल्याबिलिटी लेखौँ है, ट्याक्स ल्याबिलिटी। ट्याक्स ल्याबिलिटीको लागि अब तपाईँहरूलाई थाहा छँदैछ सबै कुरा, त्यो पनि सर एकचोटि लेखाइदिन्छु म सी नम्बरमा। क्यालकुलेसन अफ ट्याक्स ल्याबिलिटी है। आफ्टर ट्याक्सेबल इन्कम, ट्याक्सेबल निकालिसकेपछि हामी ट्याक्स ल्याबिलिटी निकाल्नुपर्ने हुन्छ। के को केसमा त in case of individual, individual केसमा सिङ्गल र कपाल। सिङ्गलमा फर्स्ट 5 लाख 0% है। बिजनेसको केसमा के हुन्छ त 0% हुन्छ। नेक्स्ट 2 लाखमा 10%, नेक्स्ट 3 लाखमा 20%, नेक्स्ट 10 लाखमा 30% ट्याक्स लाग्छ भने बाँकी 30 लाखमा कति हुन्छ भने 36%। यति गर्नुभयो भने 50 लाखसम्म आउने हो। 50 लाखभन्दा बढी कुनै पनि व्यक्तिको आम्दानी हुन्छ भने त्यसलाई 39% के लाग्छ, ट्याक्स लाग्छ है त। अब कपालको केसमा त्यही हो, सुरुमा 5 लाखको ठाउँमा कपालमा 6 लाख हुने भयो। यो 10 लाखको ठाउँमा 30%मा कति हुने भयो त, त्यसपछि फोर्थ आइटममा कति भयो 9 लाख हुने भयो। त्यही मात्र चेन्ज हो। यहाँको 10 लाखको 1 लाख रुपियाँ चाहिँ कहाँ जान्छ, यसमा सुरुमै 6 लाखमा जाने भएको भएर 10 लाखको ठाउँमा यहाँ कति मात्र आउने भयो त 9 लाख मात्र आउने भयो। चेन्ज भनेको दुईवटा मात्र हुन्छ है सिङ्गल र कपालमा। ए यहाँनिर 5 लाखको ठाउँमा यहाँ कति हुने भयो नानीहरू, 6 लाख हुने भयो कपालमा। 10 लाखको ठाउँमा यहाँ कति हुने भयो, 9 लाख हुने भयो। यति मात्र चेन्ज हो, अरू सबै सेम छ। ल सार्नुहोस्। अब हामीले ट्याक्स ल्याबिलिटी निकालिसकेपछि के गर्नुपर्छ त सर भन्नुभयो भने ट्याक्स क्रेडिट फेसिलिटीहरू पनि लेख्नुपर्ने हुन्छ हामीले। यो व्यक्तिको केसमा भयो, अब हामी के को केसमा लेख्छौँ त कम्पनीको केसमा लेख्छौँ है। यो इन केस अफ के हो त पर्सन भयो, इन्डिभिजुअल केसमा भयो। अर्को कम्पनीको केसमा यहाँ तल छ ल ल्याबिलिटी। कम्पनी केसमा के हो त, कुनै पनि कम्पनीको नेचर बिना A company, B company, C company मात्र भनेर दिन्छ भने त्यो कम्पनीको कति पर्सेन्ट, त्यसमा कति पर्सेन्ट ट्याक्स लाग्छ, 25% ट्याक्स लाग्छ। स्पेसल इन्डस्ट्री भन्यो भने, बुट इन्टिटी भन्यो भने 20% ट्याक्स लाग्छ नानीहरू। ब्याङ्क तथा फाइनेन्सियल इन्स्टिट्युट भन्यो भने कति त 30% ट्याक्स लाग्छ। लिक्विड र टोब्याकोसँग सम्बन्धित त्यसको उत्पादन जस्तै चुरोट, सूर्य टोब्याको फ्याक्ट्री भन्ला भोलि तपाईँहरूलाई टुबोर्ग बियर फ्याक्ट्री भन्ला होइन, तपाईँहरूलाई के भन्ला त अर्को 8848 के हो त नानीहरू, को जुन त्यो हार्ड ड्रिङ्क्सहरू छ तिनीहरूको फ्याक्ट्रीहरू दियो। कुनै पनि रक्सी तथा सुर्तीजन्य पदार्थको कम्पनीहरू छ भने त्यसमा चाहिँ कति पर्सेन्ट ट्याक्स लाग्ने भयो, 30% ट्याक्स लाग्ने भयो। तपाईँहरूलाई म्याक्सिमम् आउने यति नै हो। दुई चारवटा कम्पनीको बारेमा पनि हामीले जान्नुपर्ने, भोलि एक्जाममा सोधिहाल्यो भने चाहिन्छ है। ल यति सार्नुहोस्। आज एउटा हिसाब पनि गर्नुपर्ने हुन्छ हामीले। 2072को एउटा क्वेसन गरिदिन्छु मलाई। ओल्ड छ भने निकाल्दै गर्नु होला सबैजनाले। 2072।
तर यो बुट इन्टिटी भनेको के हो?
बुट इन्टिटी भनेको इन्फ्रास्ट्रक्चर के, जस्तै तपाईँको यो रेलवे कन्स्ट्रक्सन, टनल कन्स्ट्रक्सन, विभिन्न यो पुलहरू बनाउने हुन्छ नि, हाइवेहरू बनाउने। जस्तै तपाईँले एकचोटि विवादमा सुन्नुभएको त्यो बतास भन्ने सुन्नुभएको छ कम्पनी, जसले चाहिँ त्यो पशुपति एरिया डेभलपमेन्टमा चाहिँ के गर्ने त भन्दाखेरि विभिन्न त्यो पशुपतिको विभिन्न इन्फ्रास्ट्रक्चरहरू बनाउने बतास कन्स्ट्रक्सन भन्ने सुन्नुभएको छ कि छैन? त्यो यो भनेको कस्तो छ, कुनै पनि पुलहरू बनाउने, टनलहरू बनाउने यस्तो कन्स्ट्रक्सन कम्पनीहरू चाहिँ के हो त बुट इन्टिटी भनेर भन्छ त्यसलाई है, बुझ्नुभयो?
Yes sir.
Construction company, कन्स्ट्रक्सनसँग सम्बन्धित हाइवे, रेलवे, टनल, ब्रिज होइन, विभिन्न ठुल्ठुलो के हो त प्रोजेक्टहरू बनाउने कम्पनीलाई हामी के भन्छौँ? बुट इन्टिटी भन्छ। इन्टिटी भनेको कम्पनी हो। बुटको पनि फुल फर्म छ, त्यो पहिला पनि लेखाइसक्यो, पछि फेरि लेखाइदिउँ तपाईँहरूलाई। त्यो 2 मार्क्समा थ्योरीमा सोध्न सक्छ तपाईँहरूलाई फुल फर्म। ल ओरिजिनल छ भने ओरिजिनल निकाल्दै गर्नु होला। ल सारिसक्नुभयो सबैजनाले?
Okay sir.
ल ओरिजिनल निकाल्नुहोस् अब 2072को। पहिला म प्रोफेसनको हिसाबहरू सिकाउँछु अनि बल्ल बिजनेसमा लिएर आउँछु तपाईँहरूलाई है। 2072को एनालाइटिकल क्वेसन बनाउनु होला। अहिले हामी सानो सानो क्वेसन गर्दैछौँ। 2072को अर हेर्नुहोस्, हरेक वर्ष 15 मार्क्सको 10 मार्क्सको क्वेसनहरू आउँछ यहाँबाट। ठुलै क्वेसन गरिदिन्छु ल यो क्वेसनलाई। 2072 क्वेसन नम्बर 16को अर, सिरियल नम्बर 40, क्वेसन नम्बर 16को अर। यो क्वेसन हेर्नुहोस् है नानीहरू, कुन चढ्छ कुन चढ्दैन हामीले छुट्याउनु पर्ने हुन्छ यहाँ। ल 2072 क्वेसन नम्बर 16को अरमा के भनेको छ हेर्नुहोस्। मिस्टर अधिकारी is के हो त म्यानेजमेन्ट एक्सपर्ट रे है। He keeps the books of account on the cash basis. प्रोफेसनमा क्यासमा चाहिँ चढाउन पाइन्छ। He summarise cash transaction भनेको के हो त मिस्टर अधिकारीको बारेमा के दिएको छ, आम्दानीहरू दिएको छ। अब कुन चढाउन मिल्छ कुन चढाउन मिल्दैन हामीले के गर्नुपर्छ यहाँ जान्नुपर्ने हुन्छ। ल म टिक लगाइदिन्छु। कन्सल्टेन्सी फी चढ्छ कि चढ्दैन भन्नुहोस् ल, तपाईँहरूको विचार भन्नुहोस्। कन्सल्टेन्सी फी चढ्ला नानीहरू? कन्सल्टेसन फी चढ्छ कि चढ्दैन भन्नुहोस्। हेलो भन्नुहोस् न, तपाईँहरूको के लाग्छ? चढ्छ जस्तो लाग्छ कि चढ्दैन जस्तो लाग्छ? कन्सल्टेसन फी भनेको त इन्भेस्टमेन्टमा पनि त्यत्रो चढायो त हामीले बिर्सिनु भयो तपाईँहरूले। कन्सल्टेसन फी भनेको के हो त स्यालेरी नेचर हो है। उसले कन्सल्टेन्सी खोलेर बसेको छ अनि कन्सल्टेन्ट गर्दाखेरि उसले फी रिसिभ हुन्छ भने, जस्तै डक्टरको चाहिँ फी रिसिभ हुन्छ भने उसले उसको स्यालेरी हो नि त त्यो भनेको भन्नुहोस् त।
हो।
अनि कन्सल्टेन्सी फी चढ्छ। अर्को salary from part time lecture भनेको छ। Part time lecture, part time income भनेको के हो त? फाइनल हो कि के हो पार्ट टाइम भनेको भन्नुहोस् ल।
फाइनल।
फाइनल आइटम हो, त्यसलाई चढाउन पाइन्छ त?
पाइन्न।
ल त्यसो भए के चढ्दैन? पार्ट टाइम लेक्चर चढ्दैन है। पार्ट टाइमलाई चढाउन पाइँदैन। पार्ट टाइम भनेको के हो त? फाइनल आइटम हो। एडभाइजरी फी चढ्ने भयो, गिफ्ट फ्रम क्लाइन्ट चढ्ने भयो, dividend from Nepal NBL Nepal bank limited चढाउन पाइन्छ? पाइँदैन। इन्कम फ्रम के भनेको प्रोजेक्ट एनालाइसिस भनेर भनेको छ।
फाइनल हो।
इन्कम फ्रम के हो त? प्रोजेक्ट के हो त? एनालाइसिस भनेर भनेको छ। प्रोजेक्ट एनालाइसिस चढ्छ। अर्को ट्रेनिङ प्रोग्राम भनेर भनेको छ। ल प्रोजेक्ट एनालाइसिस चढ्ने भयो। अर्को के हो त? कन्डक्टिङ के भनेको छ? ट्रेनिङ भनेको छ। ट्रेनिङ पनि चढ्ने भयो। अर्को डाइरेक्टर फी पनि चढ्ने भयो होइन। अर्को के हो त? फिक्स डिपोजिटबाट आएको आइटम के हुन्छ? फाइनल हुन्छ नानीहरू, त्यसलाई चढाउन पाइएन। ल अर्को के छ हेर्नुहोस् त, यो चिन्ह लाउनुहोस् है, मैले यो कुन चढ्छ कुन चढ्दैन भन्ने कुराहरू तपाईँले चिन्ह लाउनुपर्छ। भोलि पर्सि त्यो क्वेसन अर्को क्वेसनमा पनि के हुन्छ त सेम आइटमहरू आएको हुन्छ, तपाईँले थाहा पाउनुपर्छ। ल अरू के के छ त यहाँ? अब
रोयल्टी फ्रम
डिपोजिट रोयल्टी नेचुरल यो चढ्छ, तर केमा चढ्छ यो? इन्भेस्टमेन्टमा चढ्छ है।
इन्भेस्टमेन्ट।
नेचुरल रिसोर्सेस भनेको इन्भेस्टमेन्टमा जाने भयो। ब्याङ्क लोन चढाउन पाइँदैन। अर्को खर्चमा हेर्नुहोस्, स्यालेरी टु स्टाफ भनेर भनेको छ।
अब उसले कन्सल्टेन्सी चलाएको हो भने स्टाफहरू राखेको छ भने स्टाफको खर्च बिहोर्नु पऱ्यो परेन?
पर्यो।
पऱ्यो। भनेपछि के चढ्ने भयो त? स्यालेरी स्टाफ चढ्ने होला, स्टाफ चढ्ने भयो। अब अफिस सञ्चालन कन्सल्टेन्सीको लागि अफिस चलाएको छ भने अफिसको के तिर्नु पऱ्यो? रेन्ट तिर्नु पऱ्यो।
भाडा।
कम्प्युटर किनेको छ भने कम्प्युटर चाहिँ के गर्नु पऱ्यो? चढाउनु पऱ्यो। कम्प्युटर के हो त? पर्चेज अफ कम्प्युटर भनेर बनाएको छ त्यसले। कति हजार? 80,000को कम्प्युटर किन्यो भनेर भनेको छ। त्यो कम्प्युटर पनि के गर्नुपर्छ त हामीले? त्यसको डिप्रिसिएसन चाहिँ चढाउनुपर्छ है। कम्प्युटरको डिप्रिसिएसन कति पर्सेन्ट हो भन्नुहोस् त? कम्प्युटरको डिप्रिसिएसन रेट कति हो? अस्ति पनि लेखाएको छु मैले, अस्ति बेलुका।
20%।
25% त्यसको डिप्रिसिएसन तिर्नुपर्छ। डिप्रिसिएसन चढाउने हो, कम्प्युटरको पैसा चढाउने होइन। ल, Domestic servant भन्छ भने यो पर्सनल वेलाई चलाउनु पाइएन।
25 sir.
Income tax paid in advance भनेर छ। त्यो एडभान्स भनेको केमा चढ्छ लास्टमा? केमा छ? ट्याक्स लाइबिलिटी तिर्नुमा एडभान्समा घटाउनुपर्छ है।
ट्याक्स
ल, यो एडभान्समा पछि चढ्छ, अहिले चढाउन पाइएन। सन्ड्री एक्सपेन्सेस भनेको छ, चढ्छ। लाइफ इन्सुरेन्स प्रिमियम भनेको छ। ल, लाइफ इन्सुरेन्स प्रिमियम भनेको छ भने त्यो व्यक्तिगत हो, व्यक्तिगतमै चढ्छ।
यो
लाइफ इन्सुरेन्स प्रिमियम स्टाफको भने भए चाहिँ हामीले यहाँ अलाउएबल डिडक्सनमा घटाउन पाइन्थ्यो, तर के पनि भन्दैन, लाइफ इन्सुरेन्स मात्र भन्छ भने त्यो आफ्नो पर्सनल हो, पर्सनल कमन डिडक्सन भन्छ है। म्याक्सिमम् कति हजार हो लाइफ इन्सुरेन्सको? 40,000।
40,000 अरू एक्चुअल।
40,000 त्यहाँ जाने भयो। इन्ट्रेस्ट अन ब्याङ्क लोन तिर्नुपर्ने भयो। फायर फर्म रिन्युअल फी चढाउनु पर्छ, अफिसियल खर्च हो। डोनेसनमा जान्छ कमन डिडक्सनमा। ट्राभलिङ एक्सपेन्सेस भनेको छ, अब पर्सनल ट्राभलिङ हो भने चढाउन पाइएन है। व्यक्तिगत ट्राभलिङ एक्सपेन्सेस के, ट्राभलिङ एक्सपेन्सेसमा नि पछि तल भने होला, अनि यहाँ ट्राभलिङ मात्र भनेको छ भने चढाउन पाइएन। अर्को के भनेको छ? फाइन एन्ड पेनाल्टी भनेको छ। फाइनल पेनाल्टी पनि भनेको छ मैले चढाउन पाइँदैन भनेर है।
चढाउनु पऱ्यो।
अर्को ब्यालेन्स सिडी भएको होला। ट्राभलिङको लागि तल भने होला नानी। ट्राभलिङ मात्र भनेको छ भने व्यक्तिगत चढाउन पाइएन, तर अफिसियल हो भने चढाउन पाइन्छ। यो तल भनेको चाहिँ एडिसनल भन्नुहोस् त, एडिसनलमा के के भनेको छ यसले? प्रोभाइड डिप्रिसिएसन अन कम्प्युटर, कम्प्युटरको डिप्रिसिएसन काट भनेर भन्छ। कति पर्सेन्ट हो यसको कम्प्युटरको? 25 है।
25% डिबी।
माथि त्यसले अमाउन्ट दिएको छ, त्यसको 25% डिप्रिसिएसन काट्नु पऱ्यो। 50% bank loan use for his personal use रे, भनेपछि ब्याङ्क लोन 50% चाहिँ आफ्नो पर्सनल युज गरे हो भने त्यसको ब्याज पनि 50% मात्र के गर्नु पऱ्यो त? अफिसियल युज हुने भयो। 50% पर्सनल युज हो भने 50% के हो त? अफिसियल युज हो है। हामीले भनेपछि यो जुन इन्ट्रेस्ट भन्ने भनेको छ नानीहरू, यहाँनिर इन्ट्रेस्ट अन फिक्स्ड डिपोजिट भनेको छ, यो त आम्दानी भयो त चढाउनै पाइएन होइन। यता भने होला इन्ट्रेस्ट अन ब्याङ्क लोन, यो टोटल कति र 5,000 रुपियाँ रहेछ। 5,000 रुपियाँमा 50% चाहिँ कसो त? पर्सनल युज भने चाहिँ हामीले कतिमा चढाउन पाइयो अब?
2500।
2500 मात्र चढाउनु पर्छ है त, ध्यान दिनुहोस्। Travelling expenses include 4,000 spend for family tour रे। भनेपछि ट्राभलिङ कति छ? 12,000 छ। 12,000मा चाहिँ उसको पर्सनल कति रहेछ त? 4,000 रहेछ।
4 8,000 मात्रै चढाउनु पऱ्यो।
भनेपछि बाँकी 8,000 चाहिँ के हो त? अफिसियल पर्पज हो कि होइन?
हजुर।
बाँकी 8,000 चाहिँ अफिसियल हो भने हामीले कति मात्रै घटाउनु पाइयो अब? 8,000 मात्र घटाउनु पाइन्छ है।
8,000।
सन्ड्री एक्सपेन्सेस इन यति गरेको 15 मार्क्स हो, ध्यान दिनुहोस्। 72 सालमा 15 मार्क्समा सोधेको क्वेसन हो, कति सजिलो छ नानीहरू। अर्को sundry expenses 5,000 paid for electricity charge in resident. Resident भनेको पर्सनल भनेको घरायसी पर्पजको लागि। भनेपछि जुन सन्ड्री एक्सपेन्सेस माथि छ, सन्ड्री एक्सपेन्सेसमा 5,000 रुपियाँ चढाउन पाइयो त? 5,000 घटाएर चढाउनु पर्ने भयो, 5,000 घटाएर चढाउनु पर्ने भयो।
पाइएन। 25,000।
माथि सन्ड्री एक्सपेन्सेस कति छ हेर्नुहोस् त।
25, 30,000 छ, 25।
25,000।
ल, सन्ड्री एक्सपेन्सेस कति छ माथि हेरौँ हामी।
30,
सन्ड्री एक्सपेन्सेस कति छ यहाँ?
30,000 छ।
30,000 छ। 30,000मा 5,000 के रहेछ? डोमेस्टिक पर्पज रहेछ, घरको लागि गरेर रहेछ भने चाहिँ 5,000 घटाउनु पऱ्यो। कतिमा चढ्ने भयो अब? 25,000 मात्र चढ्ने भयो।
हजार।
लाइफ इन्सुरेन्स प्रिमियम इन्क्लुड 6,000 के हो त? फायर इन्सुरेन्स प्रिमियम भनेको छ। फायर इन्सुरेन्स भनेको अफिसको हुन्छ है, व्यक्तिगत हुँदैन। भनेपछि फायर इन्सुरेन्स 6,000, हाम्रो माथि लाइफ इन्सुरेन्स कति छ यहाँ हेर्नुहोस् त।
16,000।
लाइफ इन्सुरेन्स 16,000 मध्येमा 16,000मा अफिसियल खर्च कति रहेछ त? फायर इन्सुरेन्स 6,000
हजुर।
6,000।
हजार।
भनेपछि 6,000 अफिसियल खर्चमा देखाउन पाइयो। त्यो केमा चढ्ने भयो त भन्दाखेरि फायर इन्सुरेन्स 6,000 भनेर हामीले अलाउएबल डिडक्सनमा त्यो नेट एसेबल इन्कम निकाल्नुभन्दा अगाडि 6,000 घटाउन पाइयो। अनि बाँकी कति हजार बस्छ अब? 16,000मा 6,000 गरिन्छ, बाँकी 10,000 चाहिँ केमा जाने भयो?
10,000।
म्याक्सिमम् 40,000, एक्चुअल कति हजार नानीहरू? 10,000।
10,000।
Whichever is less. ल सक्यो। अरू केही छ त समस्या यसमा हेर्नुहोस् त? छैन भने सबभन्दा पहिला हामीले के हो त आम्दानीहरू हेर्नु पऱ्यो है। ल अब म हिसाब सुरु गर्छु, ध्यान दिएर हेर्नु होला तपाईँले। सिरियल नम्बर कति हो?
40।
सबैजना लेख्नुहोस्, सिरियल नम्बर, पेज नम्बर के के छ लेख्नुहोस् नानीहरू। 15 मार्क्समा आउने हो तपाईँहरूलाई। प्रोफेसन अहिले चाहिँ अहिलेको नयाँ सिलेबस अनुसार चाहिँ जम्मा 10 मार्क्समा आउँछ यो। अहिलेको नयाँ सिलेबस अनुसार कति मार्क्समा? 10 मार्क्समा आउँछ। 15 मार्क्समा चाहिँ तपाईँहरूलाई बिजनेसको क्वेसन आउँछ। एउटा कल उठाएँ है मैले। ल साथीहरू, कन्सल्टेन्सी फी कति छ हेर्नुहोस् त सुरुमा। कन्सल्टेसन फी 2,12,500 नेट भनेर भनेको छ। नेट हो भने कन्सल्टेन्सी फीको कति पर्सेन्ट हो ट्याक्स? कन्सल्टेसन फीको कति पर्सेन्ट हो विथहोल्डिङ पेमेन्ट? एडभान्स 15% हो भने कति आउने भयो?
15%।
85% आउने भयो। 2,12,500को 85 गर्नुहोस् कति हुन्छ? 3 लाख। 3 लाख हो हेर्नुहोस् त, 2,50,000 हो। ल 2,50,000 चाहिँ हुने रहेछ है, 2,50,000। अर्को के छ हेर्नुहोस् त, कन्सल्टेसन पछि के छ नानी? पार्ट टाइम लेक्चर चल्दैन। एडभाइजरी फी भन्ने बित्तिकै 15% ट्याक्स हो है, 1,27,500 छ ल। त्यसमा पनि 0.85 गर्नुहोस् कति हुन्छ? 1,50,000, 1,50,000 हुने भयो ल। एडभाइजरी फी पछि अर्को गिफ्ट फ्रम क्लाइन्ट छ, कति हजार छ क्लाइन्ट हेर्नुहोस्। गिफ्ट फ्रम क्लाइन्ट कति छ? हेलो,
एक लाख ए 5,000।
5,000 ल। गिफ्ट फ्रम क्लाइन्ट कति छ त? 5,000। नेक्स्ट अर्को के छ हेर्नुहोस्। गिफ्ट फ्रम क्लाइन्ट कति त?
Income from project and license.
5,000, 5,000 ल। Gift from client. अर्को नेक्स्ट के छ हेर्नुहोस् नानीहरू, अघि मैले भनिसकेको छु कुनै आइटम हजुर
Income from project and license. Project and license.
ल, प्रोजेक्ट एनालाइसिस कति छ?
20,000.
20,000 ल। प्रोजेक्ट एनालाइसिस कति छ सर भन्नुहुन्छ नि, 20,000। इन्कम फ्रम प्रोजेक्ट एनालाइसिस साह्रै जानुहोस् ल। अर्को हेर्नुहोस् अब अर्को के छ?
Receive from conducting training program.
Training program कति छ? 70,000,
हजुर।
70,000। नेक्स्ट अर्को के छ हेर्नुहोस्, डाइरेक्टर फी। ल फी भन्ने बित्तिकै 15% हो है, फी भन्ने बित्तिकै 15% हो भनेपछि 38,250लाई 15% के अरे 85ले डिभाइड गर्नुहोस् कति हुन्छ?
50,000 हुन्छ होला।
50,000। ल टोटल जोड्नु सक्यो। अरू केही छ त आम्दानी? अरू आम्दानी केही छ?
45,000 हुन्छ।
45,000। ल 45,000। त्यसो भए के आयो यो? ग्रस प्रफिट आयो। ग्रस प्रफिट भनेर लेख्नुहोस्। कति आउँछ जोडेर बाहिर निकाल्नुहोस् त। 5,40,000 आउनु पऱ्यो। 5 लाख कति आयो त? 40,000 आयो। अब यसमा हामीले के घटाउनुपर्छ सर भन्नुहुन्छ भने अलाउएबल डिडक्सन्स घटाउनुपर्छ है। अलाउएबल डिडक्सनमा स्टाफ स्यालेरी, ल स्टाफ स्यालेरी कति कति छ भन्नुहोस् मलाई। अब स्टाफ स्यालेरी कति छ नानी? 1,50,000। रेन्ट अफ अफिस कति छ? 20,000 होइन। अरू के छ अब? डिप्रिसिएसन निकाल्नु पऱ्यो हामीले। डिप्रिसिएसन कसको त भन्नु भने कम्प्युटरको। ल कम्प्युटर कति हजार छ हेर्नुहोस् त प्राइस। कम्प्युटर कहिले किने हो नानीहरू?
80,000।
पर्चेज कम्प्युटर पुसमा किनेको अरे। पुसमा किन्छ भने कति हुन्छ? 3/3 हो।
2/3।
पुसमा माघदेखि होला नि त 2/3 त।
3/3 नै हो सर।
हो, पुससम्म किन्छ भने त 3/3 हो। त्यसो भए कति हो त्यसको प्राइस? 80,000को कति गर्नु पऱ्यो? 3/3 25% गर्नु पऱ्यो। ल कति हुन्छ 80,000को 25%? 20,000।
20,000।
ल 20,000 हुने भयो। सन्ड्री एक्सपेन्सेसमा कति हजार घटाउने हो हेर्नुहोस् त? 20,000। ल सन्ड्री एक्सपेन्सेसमा 30,000मा 5,000 चाहिँ डोमेस्टिक होइन त।
अँ।
30,000मा 5,000 घटाउनुहोस्, कति हजार हुने भयो? 25,000 हुने भयो। ल अर्को के छ? Fire insurance. Fire insurance कति छ नानीहरू? 6,000। ल फायर इन्सुरेन्स कति छ सर भन्नुहुन्छ नि? 6,000। 6,000। अर्को के छ हेर्नुहोस् अब। फायर इन्सुरेन्स पछि इन्ट्रेस्ट छ होला। इन्ट्रेस्टको कति पर्सेन्ट घराइसी युजको लागि पर्पोज कति युज गर्ने अरे?
50%.
50% भने चाहिँ हामीले कतिमा चढाउने?
50%.
50 मात्रै चढाउने भने चाहिँ कति हुने भयो? 2,500 हुने भयो। अर्को के हो त? फर्म रिन्युअल फी र ट्राभलिङ चाहिँ, ट्राभलिङमा 4,000 चाहिँ फ्यामिली टुरमा गएको हो भने 4,000 घटाउनु पऱ्यो। बाँकी सबै के हुने भयो? अफिस खर्च हुने होला। फर्म रिन्युअल कति छ हेर्नुहोस् त?
1,500।
1,500। अनि त्यो घटाउँदाखेरि कति आउने भयो? 12मा 4 घटाए 8,000। ल सकियो। यो सबै जोडेर बाहिर निकाल्नुहोस् नानीहरू। सबै जोड्नुहोस् त बाहिर। यहाँ कति हुन्छ? यहाँ खर्च खर्च सबै जोड्नुहोस् ल। 150, 170, 190, कति हुने? 2,15,000, 5 2,21,000, 21 छ भने 23,500, 24,000, 25,000, 25 10 35 भने चाहिँ कति? 33,000 हो। ल 2 लाख कति हजार हुने भयो? 33,000 हुने भयो। 2,33,000 हुने भयो। घटाउनुहोस्, 5,40,000बाट 2,33,000 घटाउनुहोस्, Net assessable income from profession आउँछ। अहिले पिसिसी आरएनडीहरू केही पनि छैन है। बिजनेस लसहरू केही छ त? केही छैन। कति सजिलो हेर्नुहोस् त। 5,40,000मा 2,33,000 घटाउनुहोस्, कति हुन्छ अब? सक्यो। नेट एसेबल इन्कम आयो ल।
3,07,000।
3,07,000। ल 3,07,000। अब हामीलाई अर्को के दिएको छ? Royalty from natural resources payment दिएको छ 76,500। 76,500 भनेको रोयल्टी कति हो पर्सेन्ट हो त नानी? 15% ट्याक्स काटेर आएको हो भनेपछि 76,500मा 15% ट्याक्स घटाउने हो भने कति हुन्छ अब? ग्रसअप गर्नुहोस् त्यसलाई, कति हुन्छ? डिभाइड गर्नुहोस्, कति हुन्छ यसको? 90,000।
90,000।
भनेपछि टोटल कति हुने भयो त? 90,000। इन्भेस्टमेन्टबाट कति आयो त? 90,000। प्रोफेसनबाट 3,07,000 आयो। ल यति सार्नुहोस्। यति गर्नु भने लगभग लगभग 15मा 8-9 मार्क्स आयो तपाईँहरूको इक्जाममा है। यति गर्नु भने 8-9 होइन 10 मार्क्स रहेछ ल। प्रोफेसनबाट निकालेको 10 मार्क्स, इन्भेस्टमेन्टबाट निकालेको 1 मार्क्स गरेर 11 मार्क्स आइसक्यो तपाईँहरूको 15 होला।
सर, हल्का माथि गर्नु न।
ल, सारिसक्नुभयो?
सक्यो सर।
के चाहिँ अलिअलि बुझा बुझा जस्तो भएको छ?
हजुर।
ल, त्यो इन्भेस्टमेन्ट इम्प्लोइमेन्ट पढ्नेहरूलाई त अलिकति बुझा बुझा जस्तो भयो होला। केही पनि नहुने नयाँलाई केही छैन, अलिकति नलेज राख्नुहोस्, पछि काम लाग्छ है। पछि इम्प्लोइमेन्ट इन्भेस्टमेन्ट पढिसकेपछि अलिकति बुझ्नुहुन्छ। टाइम छ अझै 20-25 दिन, आत्तिहाल्नु पर्दैन। ल, सुरु गरौँ।
हस् सर।
सक्यो, यति गरेको 11 मार्क्स आइसक्यो नानीहरू। के छ त अब, सकिसकेको छ। अब त्यसपछि हामीले के निकाल्नु पऱ्यो? ट्याक्स लाइबिलिटी, ट्याक्सेबल इन्कम निकाल्नु पऱ्यो। ट्याक्सेबल इन्कममा केही छैन, एउटा डोनेसन होला, एउटा लाइफ इन्सुरेन्स होला, अरू केही छ त यसमा? ल, बी नम्बरमा ट्याक्सेबल इन्कम भनेर लेख्नुहोस् है। बी नम्बरमा ल ट्याक्सेबल इन्कम भनेर लेख्नुहोस्। सबभन्दा पहिला हाम्रो के आयो त? Net assessable income from profession. ल, कति आयो हेर्नुहोस् त। Net assessable income from profession कति आयो नानी? प्रोफेसनबाट 3,07,000। अर्को इन्भेस्टमेन्टबाट कति आयो? नेट एसेसेबल इन्कम फ्रम के हो त? इन्भेस्टमेन्ट। ल, इन्भेस्टमेन्टबाट कति आयो? 90,000। 90,000। इम्प्लोइमेन्ट छ त नानीहरू अहिले? हेलो, इम्प्लोइमेन्टबाट आम्दानी आएको छ? हेलो हेलो, इम्प्लोइमेन्ट बिजनेसबाट कुनै पनि आम्दानी छ त?
छैन।
छैन, निल।
छैन सर।
त्यसो भए के आयो त यो? टोटल एसेसेबल इन्कम आयो होला। टोटल एसेसेबल इन्कम भनेर लेख्नुहोस्। कति आयो? 3 लाखमा 7 जोड्यो भने 3 लाख कति हजार हुने भयो हेर्नुहोस् त? 97,
3,97,000।
97,000 आयो। अब यसमा कमन डिडक्सन भने के के छ अहिले? डोनेसन होला एउटा, लेस के आयो त हाम्रो कमन डिडक्सन। कमन डिडक्सन्समा के छ नानीहरू? ए नम्बरमा, आई नम्बरमा। ल, सबभन्दा पहिले के छ? डोनेसन्स। व्यक्ति हो अधिकारीको बारेमा हामीले गर्दैछौँ। व्यक्तिको केसमा जहिले पनि डोनेसन कति हुन्छ? 5% हुन्छ। ल, डोनेसनको स्ल्याब भन्नुहोस् मलाई के हुन्छ अब? डोनेसन पेडको 5% अफ एडजस्ट के टोटल एसेबल इन्कम भने 3,97,000।
5%।
रिटायरमेन्ट कन्ट्रिब्युसन भए घटाउनु हुन्थ्यो, अहिले छैन भने चाहिँ लेख्नुहोस्। ल, म्याक्सिमम् कति हुन्छ?
1 लाख।
म्याक्सिमम् रुपिज 1 लाख। एक्चुअल डोनेसन कति दिएको छ?
एक्चुअल 10,000।
एक्चुअल पेड 10,000। ल, माथि कति आयो अनि यहाँ 5% गर्दा 3,97,000को 5% 19।
19,850।
Whichever is less,
10,000।
whichever is less होला। कति हजार आएछ? 10,000 है।
अब लाइफ इन्सुरेन्स प्रिमियम।
ल, यहाँ कति लेख्नुहोस्? 10,000। लाइफ इन्सुरेन्समा फायर इन्सुरेन्स घटाउनु पऱ्यो होइन? फायर इन्सुरेन्स पनि इन्क्लुडेड छ भनेर भनेको थियो त्यसले। ल, त्यसो भए लाइफ इन्सुरेन्स प्रिमियम एक्चुअल कति हो त? एक्चुअल पेड। ल,
40,000।
एक्चुअल पेड कति हो त? एक्चुअल होइन,
16मा 6,000 घटाएर 10,000।
16,000मा 6,000 फायर होला होइन? 16मा 6,000 फायर भनेपछि कति हजार हुने भयो?
हजुर।
10,000 हुने भयो। म्याक्सिमम् कति हो?
म्याक्सिमम 40,000।
ल, म्याक्सिमम् रुपिस कति? 40,000। Whichever is less
10,000।
10,000। ल, सक्यो 10,000। ल, के आयो नानी? ट्याक्सेबल इन्कम आयो, सक्यो।
लेख्नुहोस् ट्याक्सेबल इन्कम 20,000 घट्यो भने कति हुने भयो?
तिन लाख सतहत्तर।
दुई लाख 3,77,000।
3,77,000।
ल सक्यो। लास्टमा के निकाल्ने सर भनेर भन्नुहुन्छ भने ट्याक्स लायबिलिटी निकाल्ने भयो।
ट्याक्स लागि।
ल 3,77,000मा 5 लाखसम्म के हो त? 0% हो कि होइन?
हजुर।
ल अब सी नम्बरमा के निकाल्नु पऱ्यो हामीले? ट्याक्स लायबिलिटी निकाल्नु पऱ्यो। 3,77,000 होस्, त्यसको सी नम्बर 3,77,000मा के हुन्छ? बिजनेसमा 5 लाखसम्म के हुने भयो त? 0% हुने भयो, निल। ल निल हुने भयो भने चाहिँ के आयो त? यो ट्याक्स लायबिलिटी आयो है। ट्याक्स लायबिलिटी कति भयो? 0 भयो। अब एडभान्स ट्याक्स तिरिसकेको छ भने के गर्नु पऱ्यो हामीले? घटाउनु पऱ्यो। लेस ट्याक्स क्रेडिट फेसिलिटीमा, ट्याक्स क्रेडिट फेसिलिटीमा अहिले हामीसँग के छ त भन्नु भन्दाखेरि एडभान्स ट्याक्स क्रेडिट छ। ल advance tax credit, advance tax credit facility.
15,000।
अब के के छ त्यहाँ सबै हामीले लेख्नुपर्ने हुन्छ। सबभन्दा पहिला यहाँबाट हेर्नुहोस् है, एडभान्स भनेको यहाँ ट्याक्स काटेर राखेको यसमा कति छ है? 2,50,000मा 2,12,500 घटाउनुहोस् कति हुन्छ? दुई पचासमा दुई बाह्र पाँच सय भने 37,500 हो। हेर्नुहोस् त,
हजुर। हजुर हो।
37,500। अर्को यो 1,27,500मा एक लाख कति छ यहाँ? 50,000 भनेको कति हुन्छ? 22,500 हो। ल यहाँ माथि कति? 37,500, यसमा 22,500 भयो। ल यहाँ लेख्दै जानुहोस्, सबै तिर्नुपर्छ त्यो एडभान्स ट्याक्स हो। कति भयो सुरुमा? 37,500, फेरि 22,000 कति? 500 प्लस अझै छ, अझै यहाँ कति छ? 37,500 यहाँ छ।
38,000।
डाइरेक्ट फीमा कति छ? 38,250 भने चाहिँ 45 भने चाहिँ कति हो यो? 7,500 हो कि 6,750?
6,750।
ल अर्को कति तिरेको रहेछ हामीले? 6,750 प्लस अरू केही छ हेर्नुहोस् त, यहाँ सक्यो तिनवटा मात्र हो।
पचास।
अर्को यहाँ छ इन्भेस्टमेन्टमा छ, हेर्नुहोस् त यहाँ नेचुरल रिसोर्सेसमा कति छ? 90,000 भने चाहिँ 76,500 घटाउनुहोस् कति हुन्छ 90बाट?
13,500।
13,500। ल कति हुने भयो? 13,500 प्लस अर्को एउटा क्वेसनमै दिएको छ हामीलाई एडभान्स ट्याक्स भनेर,
500। 15,000।
क्वेसनमै दिएको छ हेर्नुहोस् न, एडभान्स ट्याक्स भनेर कति दिएको छ यहाँनिर?
15,000।
Income tax paid in advance भनेर 15,000 दिएको छ। यसलाई पनि जोड्नु पऱ्यो, सबै यो एडभान्स ट्याक्सहरू है, यसलाई पनि जोड्नुहोस् ल, 15,000, 15,000। ल सबै जोड्नुहोस् त, कति कति तिरेको रहेछ हामीले ट्याक्स? सबै जोड्नुहोस्, कति तिरेको रहेछ हामीले ट्याक्स?
95,250।
95,200 कति त? 50 घटाउनु पर्ने भयो है। अनि जिरो हामीले तिर्नुपर्ने ट्याक्स चाहिँ जिरो थियो, तर हामीले 95,250 अलरेडी तिर्यो भनेपछि हामीले के गर्नुपर्ने भयो? ट्याक्स के पाउनुपर्ने रहेछ? फिर्ता पाउनुपर्ने भयो।
रिफन्डेबल।
हो, बढी तिर्यो हामीले, रिफन्डेबल हुने भयो 95,250 सक्यो होला। सी पछि डी नम्बरमा हामीले के लेख्नु पऱ्यो सर भन्नुहुन्छ भने डीमा अब त्यस्तो आइटमहरू जस्तै फाइनल आइटमहरू छ भने त्यसलाई लेख्नु पऱ्यो है। जस्तै पार्ट टाइम लेक्चर छ, डिभिडेन्टहरू छ होइन, त्यहाँ लेख्नुहोस् ल डी नम्बर, डी नम्बरमा लेख्नु होला डी नम्बरमा है त।
हजुर।
Salary from part time lecture, dividend from NBL bank, interest on fixed deposit are subject to के हो त? Subject to final TDS. अर्को ई नम्बरमा लेख्नुहोस् ल। अर्को ई नम्बरमा के हो त? पर्चेस कम्प्युटर खर्चहरू पनि छ नि त नचढाएको हामीले, त्यो चढाउन नमिल्ने खर्चहरूलाई के गर्नु पऱ्यो यहाँ लेख्नु पऱ्यो तपाईँहरूले। जस्तै पर्चेस अफ कम्प्युटर होइन, salary to domestic servant, fine and penalties are not allowable, not allowed for के हो त नानीहरू?
डिडक्सन भनेर लेख्नुहोस्। ल, यिनीहरूलाई घटाउन पाइँदैन। ल, डिडक्सन छ है त। पर्चेस कम्प्युटर घटाउन पाइएन। स्यालेरी टु डोमेस्टिक सर्भेन्टलाई, डोमेस्टिक भनेको घरायसी कामदारहरू राख्नु भएको छ भने त्यसलाई अफिसियलमा चढाउन पाइएन। फाइनल पेनाल्टिज पनि घटाउन पाइँदैन। ल, यति गर्नु भने 15मा 15 मार्क्स आउनु। भोलिको लागि एउटा होमवर्क दिन्छु, यस्तै क्वेसन तपाईँले गरेर आउनु होला। के छ, अलिअलि सजिलो जस्तो लाग्यो भन्नुहोस् त। ए, प्रोफेसनको हिसाब कस्तो छ, सजिलो छ? खै त बोल्नु भयो, गाह्रो छ कि क्या हो?
दिमाग घुमिरहेछ।
हजुर।
गाई।
दिमाग घुमाएछ दिमाग।
ल, दुई चार दिनमा ठिक भइहाल्छ नानीहरू। आज पहिलो हिसाब हो, धेरै कुरा थाहा पनि हुनुपर्छ कि, विथहोल्डिङ पेमेन्टहरू थाहा हुनु पऱ्यो।
सर 6 बजीदेखि जान्छ छ। अनाथ भइसक्यो।
टाइम छ त अझै 10 मिनट, किन आत्तिनु भयो? अब हिजो क्लास लिने भनेको हिजोलाई यहाँ लाइन नभएर मैले क्लास लिन पाइनँ, तर हिजो 2 घन्टा जति मैले क्लास पनि लिन्थेँ। मेरो क्लास भए चाहिँ चिन्ता लिनु पर्दैन क्या नानीहरू, शनिबार दिनभरि पढाउने मान्छे हो, समय मिलाएर पढाउँदा तपाईँको। यो बिजनेस एउटा बाँकी हो, अरू त अब धेरैचोटि पढिसक्नु भएको छ तपाईँहरूले। भोलिको लागि यस्तै क्वेसन एउटा दिन्छु, प्र्याक्टिस गर्नु होला। ल सकियो। हेलो, सारिसक्नुभयो?
सकिन।
हजुर सर।
Okay sir.
ल भोलिको लागि होमवर्क नानीहरू है।
सर यो भिडियो पठाइदिनु ल सर, अहिले अहिले सक्ने बित्तिकै।
हजुर, यो अहिले आइहाल्छ नानीहरू। भिडियो नआएको कुनै क्लास छ मेरो? किरण सरले पढाउनु भएको, किरण सरले पढाउनु भएको, तर क्लास सकेर नि भिडियो नआएको कुनै त्यस्तो क्लास छ र मेरो?
हजुर। छैन।
अनि किन आत्तिनुहुन्छ त तपाईँहरू? ल 2071को अर नानीहरू, मिस्टर के हो त? प्रधान भनेर छ है। प्रधानवाला भोलिको लागि होमवर्कको लागि स्क्रिनसट लिनुहोस् त। 5 4 3 2 1 0। यसको एन्सर पनि दिन्छु म तपाईँहरूलाई, मिल्यो कि मिलेन थाहा भइहाल्छ। अनि अब मिलाउने, मिलेन भने ग्रुपमै भन्नु होला सर मिलेन भनेर। ल स्क्रिनसट लिनुभयो?
यस।
ल अब यो तलको पनि लिनुहोस् यहाँदेखि। ल 2071 सालमा 15 मार्क्स सोधेको क्वेसन तपाईँहरूलाई भयो नानी, लिनुभयो? हेलो,
भयो सर, भयो।
ल यसको एन्सर स्क्रिनसट लिनु होला है।
हजुर सर।
तपाईँलाई एन्सर देखाइन्छ नानीहरू, कुनको एन्सर कति आउँछ भनेर। यो सब यसको तपाईँहरूको लागि के चाहिँ नमिल्न सक्छ भन्दाखेरि यसको ल्याबिलिटी चाहिँ नमिल्न सक्छ। यो लास्ट इयरको एन्सर सिट हो, यसमा सी नम्बर भनेको ट्याक्स ल्याबिलिटी हो, किनकि लास्ट इयरको ट्याक्स ल्याबिलिटी ट्याक्स रेट र यसपालिको ट्याक्स रेट मिल्छ त? मिल्दैन। त्यही भएर तपाईँहरूको यो सी नम्बर एन्सर नमिल्न सक्छ, तर के चाहिँ मिल्छ त? के चाहिँ मिल्छ होला भन्नु त ल?
अरू मिल्छ, अरू सबै मिल्छ।
ल सी भन्दा पनि ट्याक्स ल्याबिलिटी भनेको तपाईँको डी नम्बर हो है। यसमा डीमा सोधेको हुन्छ बिजनेसमा, यो डी एउटा नमिल्न सक्छ। यो मैले रातो लगाइदिएको छु। ट्याक्स ल्याबिलिटी चाहिँ ट्याक्स रेट फरक परेको भएर अब पोहोरको बेसिक एजम्सन भनेको 4,50,000 5 लाख थियो, यसपालिको कति छ बेसिक? 5 लाख र कपालमा 6 लाख छ हो। त्यही भएर त्यो ट्याक्स रेट नमिल्न सक्छ। तर ए नम्बरको के हो त एसेबल इन्कम, बी नम्बरको अनि इन्भेस्टमेन्ट इन्कम, सी नम्बरको के हो त ट्याक्सेबल इन्कम चाहिँ मिल्छ नानीहरू। अब मैले तपाईँहरूलाई दिएको होमवर्क कुन हो? यो 71 हो कि नै हो? हेर्नुहोस् त 71को यो भनेपछि ए नम्बरको एन्सर कति आउनु पर्यो? 4,08,000। बीको एन्सर कति आउनु पर्यो? इन्भेस्टमेन्ट 4 लाख। सीको ट्याक्सेबल इन्कम कति आउनु पर्यो? 6,58,000 आउनु पर्यो है। ल यहाँ एन्सर सिट छ नानीहरू, तपाईँहरूको डी नम्बर नमिले पनि एबिसी चाहिँ मिल्नुपर्छ। एबिसी मिल्यो भने तपाईँहरूको हिसाब मिल्यो। ल यति तपाईँहरूको होमवर्क भोलिको लागि ट्राई गरेर आउनु होला है, मिलेन भने ग्रुपमा सोध्नु होला। आजलाई यति नै।
सेकेन्डको होमवर्क कुन चाहिँ दिनुभएको थियो?
2071 अर्को होमवर्क यहीँ मैले रातो लगाइदिएको छु, हेर्नुहोस् यो रातो लगाएको यो 2071 क्वेसन नम्बर कति त? अर है, प्रोफेसनको होमवर्क छ। ल आजलाई यति नै, गुड नाइट।